77 जिल्लामा गरिब, विपन्न र निमुखा बिरामीहरू काहीँ 10% बेड त्यहाँ पुगिसकेको कारणले उपचार भएन र चाहिँ त्यहाँ कोटा पुगिसक्यो र अर्को साल अथवा अर्को महिना भन्ने र कुनै किसिमले कुरा भयो भने पनि अत्यन्तै गरिब, विपन्न, असहाय, जसलाई गम्भीर रोगहरू लागेका छन्, अप्ठ्यारो अवस्थामा परेको छ, त्यस्ता बिरामीहरूको हकमा साँच्चैकै ठुलो समस्या आइलाग्यो भने स्थानीय हाम्रा नेतृत्व पङ्क्तिका साथीहरूले हामीलाई सिफारिस गर्नुभयो भने काहीँ न काहीँ उसको जिउ ज्यान बचाउने काममा हामी सहयोग गर्छौँ। यसका लागि जस्तोसुकै अवस्थामा पनि हामी गर्छौँ र अहिले पनि दैलेखबाट चाहिँ आगजनीबाट घाइते भएका बिरामीहरू धेरै ल्याइएको थियो। उहाँहरू मजदुर हो, एक पैसा खर्च गर्न सकेन। यहाँ चाहिँ यो चाहिँ किर्तिपुरको अस्पतालमा जहाँ चाहिँ यो बर्न सेन्टर राम्रो छ, त्यहाँ चाहिँ मैले नै जिम्मा लिएर बसेर त्यहाँ उपचार गराएँ र सुदूरपश्चिममा माननीय मन्त्रीज्यूको अङ्गरक्षक र ड्राइभरको उपचार हुन सकेन, काहीँ भर्ना नलिएपछि ट्रमा सेन्टरमा लिएर आएर मैले नै आफूले जिम्मा लिएर बसेर यहाँ उपचार गरेर राखेको छु। त्यस्तो खालको विशेष परिस्थिति आयो भने पनि तपाईँहरूले सम्पर्क गर्नका लागि म हार्दिक अनुरोध गर्दै फेरि अब हुन त विभिन्न कारणले स्वास्थ्य मन्त्रालयको 40% बजेट कटौती भएको थियो। पछि हामीले माननीय अर्थमन्त्रीज्यू लगायत त्यहाँ चाहिँ सचिवज्यूहरूसँग यो धेरै अप्ठ्यारो भयो भनेर हामीले धेरै पटक कुरा गरेपछि केही रकम थपिदिनु भएको छ, तैपनि 20% रकम कटौती छ। त्यति हुँदाहुँदै पनि यो अप्ठ्यारो परिस्थितिमा कसरी उपचार गर्नुपर्छ, कसरी उपचार गर्ने हो, राज्यको दायित्व हो। त्यो राज्यको दायित्व हिजोका दिनमा बेहोर्ने काम अब हुन सकिरहेको थिएन। अहिले चाहिँ हामी जसरी भए पनि त्यो बेहोर्छ।